अध्ययन र अनुसन्धानको लागि पशुमा प्रयोग गर्ने पशु प्रयोग सम्बन्धी राष्ट्रिय मापदण्ड तयार गरी नेपाल सरकार स्वीकृतिको लागि कृषि पशुपक्षी विकास मन्त्रालय सिफारिस गर्ने कुरा छ। यो अनुसन्धानको लागि गर्ने पशुहरूको जुन प्रयोग हुन्छ त्यो चाहिँ एउटा काउन्सिल अधिकार दिनु हुँदैन, त्यो त सम्बन्धित मन्त्रालय अथवा अथोरिटीले राख्नुपर्छ, जसले पनि त्यहाँबाट आवश्यक भयो र सम्बन्ध स्वीकृति दिनेलाई ठिक छ भन्यो भने दिने खालको व्यवस्था गर्नुपर्छ। त्यसकारण एउटा परिषदले यो अधिकार यत्रो अधिकार दिने खालको व्यवस्था हटाउनुपर्छ भन्ने दोस्रो, तेस्रो, चौथो कुरा हो। र दोस्रो कुरा एउटा यो उहाँहरूले दफा 16 कमा के लेख्नु भएको रहेछ भने पशु चिकित्साले प्रदान गर्न पाउने पशु चिकित्सा सेवामा शल्यक्रिया गर्ने लेखेको छ। यसमा हाम्रो अब्जेक्सन छैन, पशुको शल्यक्रिया मेजर अपरेसन उहाँहरूले गर्नुहुन्छ, तर के लेखिदिनु भने जनरल र रिजनल एन्थेसिया पनि प्रयोग गर्ने, यो भनेको शल्यक्रिया गर्दा अपनाउनु पर्ने प्रोसिडर हो। अब एन्टिबायोटिक्स प्रयोग गर्ने कि सुचरिङ गर्ने कि कहाँ अपरेट गर्ने लगायतको कुराहरू प्रोसिडरभित्र पर्ने कुरा हो। त्यसकारण पशु शल्यक्रिया गर्ने सकेपछि त्यसको जुनमा प्रयोग गर्ने सामग्री र विधिको कुरा चाहिँ यसमा उल्लेख गर्नु हुँदैन। त्यसकारण जनरल र रिजनल एन्थेसियाको विषय चाहिँ यसलाई हटाइदिनुपर्छ।